दर्शकवृन्द नमस्कार। समाजमा रहेका त्यस्ता उदाहरणीय व्यक्तिका अनुभव र भोगाईले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणाबिन्दु बन्न सकोस् भन्ने उद्देश्यले हामीले जीवनयात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवनयात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाईका कथाहरू समावेश गर्दै आएका छौँ।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
राम्रो र भरपर्दो इन्टरनेट र टिभी चाहियो, भायानेट र भाया टिभीको साथले पाइयो। हजुर, अब power up your performance with the best value internet and TV service in town. 200 Mbps smooth and fast Ultra-Fi पाउनुहोस् मात्र रु 999मा र 175 प्लस च्यानल सहितको फिचरफुल भाया टिभी मात्र रु 150मा। इन्टरनेट ओन्ली र टिभी सहितको अन्य प्याक पनि उपलब्ध छ। Ultrafy, ultra performance, ultra value.
दर्शकवृन्द, उद्योग व्यवसायी घरानामै जन्मिएका पवन गोल्यानले जीवनको 45 वर्ष उद्योग व्यवसायमा अर्जुन दृष्टि लगाएर काम गरे। त्यसैको प्रतिफल हो नेपालको उद्योग व्यवसायमा गोल्यान समूहले आर्जेको व्यापार साम्राज्य। उमेरले 6.5 दशक हाराहारीमा पुग्दा उद्योग व्यवसायको जिम्मेवारी दोस्रो पुस्तालाई हस्तान्तरण गरेका पवन पछिल्लो समय आधुनिक तथा अर्ग्यानिक कृषि मार्फत लाखौं किसानको जीवनस्तर सुधारका लागि कृषिको रूपान्तरणमा सक्रिय छन्। अब हेरौँ पवन गोल्यानको जीवन कथा।
पवन गोल्यान अर्थात् नेपालको उद्योग जगतको एक टाइकोन। नेपालमै उद्योग स्थापना गरेर सयौंलाई रोजगारी दिँदै हजारौं मानिसको जीविका र आश्रयसँग जोडिएको गोल्यान समूहको धुरी खाँबो हुन् पवन गोल्यान। गोल्यान समूह जसले आफ्नो मात्रै ढुकुटी भरेको छैन, देशकै अर्थतन्त्रलाई फराकिलो र विस्तार गर्न मद्दत पुर्याइरहेको छ। स्वदेशमै थुप्रै उद्योग कलकारखाना सञ्चालन गरेर हजारौं अवसरको सिर्जना गर्ने गोल्यान समूहले व्यापार घाटा घटाउन मात्र टेवा पुर्याएको छैन, हजारौं युवा जनशक्तिलाई विदेश पलायन हुनबाट जोगाएको छ। गोल्यान समूहले सञ्चालन गरेका थुप्रै उद्योग धन्दामा अहिले झन्डै 5000 हाराहारी मानिसले प्रत्यक्ष रोजगारी पाएका छन् भने मुलुकको व्यापार घाटा घटाउन समेत महत्त्वपूर्ण योगदान पुर्याएको छ। क वर्गको वाणिज्य बैंक एनएमबी, नेपाल धागो उत्पादन कम्पनीका साथै बीमा, जलविद्युत, रियल इस्टेट, कृषि र हस्पिटालिटी क्षेत्रमा गोल्यान समूहको ठूलो लगानी छ। उद्योग व्यवसायी घरानामै जन्मिएका पवन गोल्यानले जीवनको 45 वर्ष उद्योग व्यवसायमा अर्जुन दृष्टि लगाएर काम गरे। त्यसैको प्रतिफल हो नेपालको उद्योग व्यवसायमा गोल्यान समूहले आर्जेको व्यापार साम्राज्य। उमेरले 6.5 दशक हाराहारी पुग्दा उद्योग व्यवसायको जिम्मेवारी दोस्रो पुस्तालाई हस्तान्तरण गरेका पवन पछिल्लो समय आधुनिक तथा अर्ग्यानिक कृषि मार्फत लाखौं किसानको जीवनस्तर सुधारका लागि कृषिको रूपान्तरणमा सक्रिय छन्। सागरमा डुब्दै नडुब, डुबेपछि मोती नलिई नफर्क भन्ने उक्ति पवनको जीवन दृष्टिसँग मेल खान्छ। उनको सफलताको सूत्र यही नै हो। जुन कुरामा लाग्छौ त्यसबाट उच्चतम प्रतिफल पाउने गरी केन्द्रित भएर लाग्नु उनको व्यावसायिक जीवनको मार्गनिर्देशक सिद्धान्त हो। आजको पवन गोल्यान हुन्। उनले थुप्रै गौडा, गल्छेडा र भङ्गालाहरू पार गरेका छन्। सरल र शान्त स्वभावका गोल्यानको उँचो पहिचानको सङ्घर्ष कथा कम रोचक र प्रेरणादायी छैन। मोरङको पुरानो सदरमुकाम रङ्गेलीमा जन्मिएका पवन अहिले 6.5 दशकको उमेरमा छन्। त्यो बेला 16 वर्ष नपुगी प्रवेशिका परीक्षामा सहभागी हुन नपाइने भएकाले कागजमा उमेर बढाएर उनले 14 वर्षको उमेरमा विराटनगरको सत्यनारायण हाई स्कुलबाट एसएलसी पास गरे। एसएलसी दिएपछिको खाली समयमा बुबा सोहनलाल गोल्यानले उनलाई पुर्ख्यौली व्यापार सिकाए। कालान्तरमा त्यही उनको जीवन गोरेटो बन्यो। एसएलसी पछिको त्यही खाली समयले हिसाब किताबको बही खाता बुझ्न सिकायो। कारोबारमा नाफा घाटाको अङ्कगणित सिकायो। बाबुले विराटनगरमा सञ्चालन गरेको चप्पल, छाता, टाँक र अडियो क्यासेट बनाउने उद्योगबाट उद्यम कारोबार सिकेका पवनले कपडा उद्योगमा पारिवारिक नेतृत्व लिए अनि आफ्नै उद्योगमा काम गर्ने मजदुरको न्यानो काख र सङ्गतले परिश्रम र पसिनाको मूल्य सिकायो। त्यो बेलाको याद पवनलाई अहिले पनि झलझली आउँछ।
एकदम सानो बच्चा हुँदाखेरि नै त्यो टाँक फ्याक्ट्रीमा त्यो बढी महिलाहरू हुनुहुन्थ्यो। उहाँहरूले जुन सानो सानो मेसिनहरू थियो, तर एक लाइनले धेरै मेसिन थियो मोटरबाट चल्ने, तिनीहरूले चाहिँ कुनैले प्वाल पार्ने, कुनैले चाहिँ पलिस गर्ने, कुनैले चाहिँ सेप बनाउने, यस्तो यस्तो गर्नुहुन्थ्यो। त्यो बटन काट्ने, त्यो टाँक काट्ने, त्यो ठुलो सिटबाट चाहिँ सानो सानो काटेर अनि त्यसपछि त्यसको प्वाल बनाउने, त्यसमा चाहिँ अरू गर्ने, त्यो आफै गएर तिनीहरूसँग बसेर मेसिन चलाउन सिक्ने। मर्निङ कलेज हुने, अब त्यहाँबाट फर्केपछि बुवालाई बिजनेसमा सघाउने, एकाउन्ट्स पनि लेख्ने अनि अरू पनि गर्ने, ब्याङ्कमा गएर एलसी खोल्नेदेखि लिएर कर्जा कसरी लिइन्छ भन्ने कुरा सिक्यो, कस्टममा गएर भन्सारमा कसरी छुटाइन्छ माल त्यो पनि हेऱ्यो, इन्डिया कस्टमबाट कसरी गरिन्छ त्यो पनि आफ्नै हातले गरियो। यो सबै गरेको हुनाले आज यो चाहिँ यो कुर्सीमा बस्दाखेरि कसैले ढाँट्न सक्दैन, आफ्नो हातले सबै काम गरेको हुनाले त्यो चाहिँ एउटा पक्कै पनि राम्रो पक्ष हो। र धेरै कुराहरू सिक्यो। चाहिँ ग्रासरुटबाट सिक्दाखेरि के हुन्छ भने काम गर्ने मान्छेको पीडा के हुन्छ, त्यो कामदारहरूको पीडा के हुन्छ, उनीहरूसँग धेरै बसियो। त्यहाँ चाहिँ धेरै परिवारहरू बस्थे, उनीहरूको बच्चाहरूसँगै खेल्ने हो, त उनीहरूको पीडा के छ, उनीहरूको घरमा खाना खान जाँदाखेरि कस्तो पाइन्छ, के पाइन्छ, धेरैचोटि केटाकेटी हुँदा खाने बेलामा त्यो चाहिँ सिकेको हुनाले यो पछिल्लो दिनमा मलाई धेरै काम लाग्यो।
19 वर्ष पुग्नै लाग्दा महेन्द्र क्याम्पस मोरङबाट वाणिज्य शास्त्रमा स्नातक गरेपछि सबै कारोबारको जिम्मा पवनकै काँधमा आइहाल्यो। त्यसपछि विराटनगरमा बन्द अवस्थामा रहेको कपडा उद्योगले गति लियो। त्यसपछि सञ्चालन गरेको पस्मिना उद्योगबाट उनी सबैभन्दा धेरै निर्यात गर्ने उद्यमी बने। हङकङ र युएईमा लगानी गर्ने योजना बनाएका बाबुको असफल प्रयासपछि पवनले पनि कहिल्यै विदेशमा उद्योग सञ्चालनको योजना बनाएनन्। राजा महेन्द्रले भ्रमणको क्रममा हङकङ पुगेको बेला बाबु सोहनलाललाई नेपाल आउन आग्रह गरेपछि उनले नेपालमा आएर उद्योग सुरु गरेका थिए। जे र जति गर्न सकिन्छ नेपालमै गर्ने अठोट र दृढताले पवनको उद्योग यात्रा नेपालमै दिन दुगुना रात चौगुना फस्टाउँदै गयो।
2000मा चाहिँ पुरै एसियन मेल्टडाउन हुँदाखेरि त्यो बेलामा चाहिँ इन्डियाले हाम्रो एक्रेलिक धागो धेरै एक्सपोर्ट हुन्थ्यो, त्यो बेलामा चाहिँ एक्रेलिकमा एन्टी डम्पिङ लगाएको थियो। त अब हाम्रो चाहिँ उद्योगमा चाहिँ एक्रेलिक धागो मात्रै भन्थ्यो त्यो बेलामा, उनी धागो पनि भनिन्छ त्यसलाई। त त्यसबाट चाहिँ हामीले ट्रान्सफर्म गरेर अरू धागोहरू बनाउन बाध्य भयौँ त्यो बेलामा। त्यो नगरेको भए त्यो उद्योगै धराशायी हुन्थ्यो, यत्रो मान्छे काम गरिराखेको। त त्यसलाई चाहिँ 6 महिनाभित्रमा चेन्ज गर्ने भनेको त्यो चाहिँ एउटा लर्निङ पनि हो। तर त्यो धक्का जुन लाग्यो नि त्यसले हामीलाई झन् बलियो बनायो। त्यसले हामीलाई दुईवटा कुरा के सिकायो भने एउटा चाहिँ एउटै मार्केटमा निर्भर हुनु हुँदैन, परनिर्भर होइन, आफ्नै कसरी निर्भर हुने भन्ने अरू मार्केटमा स्प्रेड गर्नुपर्छ एउटा कुरा। 2008मा चाहिँ फेरि त्यो तपाईँलाई थाहै छ, पुरै अमेरिकादेखि सुरु भएर विश्वभरि नै एकदमै आर्थिक मन्दीमा गयो। त्यो बेलामा चाहिँ प्राइसै आधी भयो। त्यसले अर्को सबक पनि सिकायो। त्यसले के सिकायो भने हामी चाहिँ त्यो बेलामा अरूले चाहिँ मालै बेच्न रोक्यो, अब चाहिँ माल कसरी बेच्ने, आधी भाउ भयो। हामीले के गर्यौँ भने आधी भाउमा नयाँ र मेटेरियल किन्यौँ र त्यसलाई चाहिँ बेच्दै गयौँ। भएको स्टकलाई चाहिँ जति थियो बढी मूल्यको त्यति त्यसलाई चाहिँ बेच्यौँ, तर त्यति नै नयाँ किन्दै गयौँ। त्यसले के भयो भने हाम्रो त्यो जुन बढी मूल्यको थियो त्यसलाई प्रोसेस गरेर हामी त्यत्तिकै र मेटेरियल चाहिँ स्टकमा राखिरह्यौँ। तर पछि गएर जब दाम बढ्यो त्यो बेलामा रियलाइज गऱ्यौँ र त्यो सस्तो माल लिएर त्यसरी चलायौँ।
सन् 1994मा एमएस ग्रुपका शशिकान्त अग्रवालसँग मिलेर 50-50% लगानीमा रिलायन्स स्पिनिङ मिल सञ्चालन लगत्तै नेपाल र भारत बीच भएको एउटा व्यापारिक सम्झौताले धागो उद्योग फस्टाउन मद्दत गर्यो। त्यसकै परिणामस्वरूप नेपालमा बनेको सुती र सिन्थेटिक धागो ठूलो परिमाणमा भारत मात्र नभई टर्कीसम्म निर्यात हुन थाल्यो। गोल्यान समूहको अर्को उद्योग छ शिवम प्लास्टिक इन्डस्ट्रिज। यहाँ उत्पादित 80% भन्दा बढी पोलिप्रोपिलिन ब्याग अर्थात् सिमेन्ट राख्ने बोरा, त्रिपाल र झोलाहरू भारत लगायत विभिन्न मुलुकमा निर्यात हुन्छ। एकपछि अर्को प्रयास सफल हुँदै गए पनि त्यसपछि स्थापना भएको स्वेटर उद्योग भने अपेक्षित उचाइमा पुग्न सकेन। मुलुक पछिल्लो समय आर्थिक सङ्कटसँगै व्यापार घाटाको चपेटामा छ। दिनानुदिन आयात बढ्दा निर्यात झन्भन्दा झन खुम्चँदै गएको छ। यो अवस्थामा गोल्यान समूहको उद्योग व्यवसायले नेपालको कुल वस्तु तथा सेवा निर्यातमा झन्डै 7% हाराहारीमा योगदान गरिरहेको पवन गोल्यानको दावी छ। एउटै व्यावसायिक घरानाबाट यति ठूलो परिमाणमा निर्यात गर्ने सम्भवतः गोल्यान समूह नै हो।
धेरै मान्छेले भन्छन्, प्राय उद्योग हाम्रै साथीहरू, उद्यमी साथीहरूले पनि भन्छन्, नेपालमा चाहिँ कामदारले काम गर्दैन। त्यो हाम्रोमा आएर हेरौँ न, आज 26 वर्ष भइसक्यो, एकचोटि स्ट्राइक भएको छैन। अर्को कुरा, बाहिरबाट र मेटेरियल ल्याएर नेपालमा प्रोसेस गरेर बाहिर पठायो भने त्यो चाहिँ कहिले पनि त्यस्ता इन्डस्ट्री सक्सेस हुँदैन। हाम्रो सबै इन्डस्ट्री त्यस्तै त छ नि। हामी धागोमा पनि इन्डियाबाट र मेटेरियल ल्याउँछौँ, रिलायन्स इन्डियाबाट, र यहाँ प्रोसेस गरेर फेरि इन्डिया नै पठाउँछौँ। त्यसमा हामीले सानो नाफा छ, हामीलाई यति ठुलो नाफा चाहिएको छैन नि त। त्यस्तै हाम्रो ट्राइकोट इन्डस्ट्रिजमा चाइनाबाट र मेटेरियल आउँछ, हामी विश्वभरि एक्सपोर्ट गर्छौँ, 21वटा कन्ट्रीमा एक्सपोर्ट गर्छौँ। त्यो के हो भने मेड इन नेपालको एउटा चाहिँ ट्यागको भ्याल्यु पनि छ। चाइनाबाट लिने भन्दा नेपालको बनेको हो भनेपछि पैसा पनि अलि बढी पाउँछ र त्यसमा चाहिँ लागिरह्यो, क्वालिटी मेन्टेन गर्यो। अर्को चाहिँ इम्पोर्टेन्ट कुरा के हो भने तपाईँको माग धेरै हुँदै गयो, तपाईँले क्वालिटी घटाउँदै जानुभयो। यो चाहिँ हाम्रो यो इन्डियन सब कन्टिनेन्टको सबभन्दा ठुलो समस्या यही छ। हेर्नुहोस्, इन्डियामा ठुला ठुला उद्योगलाई छोडेर हामी कहाँबाट महँगोमा सामान लिने, हाम्रो धागोदेखि र मेटेरियलदेखि लिएर अरू कुराहरू लिने धेरै ग्राहकहरू छन् र आज होइन वर्षौँदेखि युकेकोदेखि लिएर अरू ठाउँहरूको ग्राहकहरू छन्। त्यसको कारण यति मात्रै हो कि हाम्रो चाहिँ क्वालिटीमा कन्सिस्टेन्सी छ। आज जे पायो भोलि त्यही पाउँछ, पर्सि त्यही पाउँछ, वर्षौँसम्म त्यही क्वालिटी पाउँछ। भन्नुको मतलब कहिलेकाहीँ प्रब्लम आउँदैन भन्ने होइन, तर जानी जानी गर्नु हुँदैन। यो नै हो राज, तपाईँको सक्सेसको राज यही हो।
पवन नेतृत्वमा रहेका बेला नेपालको क वर्गको एनएमबी बैंकले लगातार दुई पटक सन् 2017 र 2018मा बेलायत स्थित the financial टाइम्सको Bank of the Year award पायो। यस्तै NIC Asia Bank, Nepal Life Insurance र एसियन लाइफ इन्स्योरेन्स कम्पनीमा पनि गोल्यान समूहको ठूलो लगानी छ। उत्पादनमा केन्द्रित गोल्यान समूहले पछिल्लो समय रियल इस्टेट र सेवा क्षेत्रमा पनि लगानी बढाएको छ। होटलतर्फ रेसिडेन्सेस एट हायात प्लेसमा लगानी छ भने वेस्टार प्रपर्टिज मार्फत ललितपुरको बालकुमारीमा हाउजिङ छ। त्यस्तै माथिल्लो बलेफी जलविद्युत आयोजना 46 मेगावाट, बलेफी हाइड्रो पावर आयोजना 36 मेगावाट, भोटेकोशी हाइड्रो 35 मेगावाट र केएनबीआर इस्वा हाइड्रो पावर 97 मेगावाट निर्माणाधीन छन् भने 20 मेगावाटको सोलार परियोजनामा लगानी रहेको छ। अन्य उद्योगको जिम्मेवारी पुस्तान्तरण गर्दै पछिल्लो समय कृषि उद्यममा केन्द्रित भएका पवन नेपाललाई समृद्धिमा पुर्याउने सबैभन्दा बलियो सम्भावना रहेको क्षेत्र कृषिलाई नै मान्दछन्। नेपाल कृषि प्रधान मुलुक भए पनि ठूलो परिमाणमा खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ। यो अवस्थाको न्यूनीकरणका लागि व्यावसायिक कृषिमा किसानलाई समेट्ने योजनामा पवन गोल्यान अहिले केन्द्रित छन्। झापामा 160 बिघाभन्दा बढी जग्गा किनेर कृषि उत्पादन गरिरहेको यस समूहले देशैभरका स्थानीय सरकारसँगको सहकार्यमा अर्गानिक उत्पादनलाई टेवा पुग्ने गरी काम गरिरहेको छ। पवन गोल्यानले समाजसेवाका लागि छोरा जयन्तको स्मृतिमा छुट्टै संस्था स्थापना गरेका छन्। 14 वर्षको उमेरमा बितेका छोराको नाममा खोलेको जयन्त गोल्यान फाउन्डेसनले महिला र कृषकलाई आत्मनिर्भर बनाउने सिप विकास तालिम तथा सहयोग गर्ने गरेको छ।
हाम्रो लागि होइन, त्यहाँ भएका किसानहरूलाई चाहिँ त्यो जग्गा चाहिँ बाँझो कुनै नरहोस्, साल वर्षभरि नै हराभरा रहोस् भन्ने प्लानिङ गरेर हामी अगाडि बढ्दैछौँ। र यो म रोकिनेवाला छैन। मैले आफ्नो लाइफको गोलै अहिले यो बनाएको छु। मैले अघि पनि भने हामीले आफ्नो चाहिँ लक्ष्य बनाउनुपर्छ। अब मेरो लाइफको अब अन्तिम लक्ष्य भनेकै यही हो कि म कृषिमा चाहिँ 4 वर्षमा विज्ञता त मसँग छैन, कुनै डिग्री छैन, तर मैले यो 4 वर्षमा धेरै ठाउँमा घुमेर चाहिँ आफ्नो चाहिँ धेरै नलेज गेन गरिसकेँ। यसको एडभान्टेज चाहिँ अब सबैले पाओस् र मैले चाहिँ त्यही काममा लाग्छु। म चाहिँ यसलाई छोड्नेवाला छैन। हामी नेपाललाई माया गर्छौँ भने नेपाली खाइदिनु पर्यो, नेपाली लगाइदिनु पर्यो। त्यो जबसम्म हामी गर्दैनौँ, विदेशी कुरामै रमाउँछौँ भने त्यो ट्याग हेऱ्यौँ, यो सर्ट किन्न जाँदाखेरि पनि यो विदेशी छ भने किन्ने, नेपाली छ भने नकिन्ने भन्ने जुन सोच छ नि, त्यो नै गलत हो। त्यसलाई चाहिँ मैले लगाएको सर्ट पनि नेपाली हो, मैले लगाएको प्यान्ट पनि नेपाली हो, यो चाहिँ होइन। तर म खानेकुरामा त म जे नेपालमा हुन्छ त्यो मात्रै खान्छु। 1% होला मेरो उसमा खानेकुरा जुन विदेशी हुनसक्छ, भारतीय अथवा विदेशी हुनसक्छ, तर 99% मैले नेपाली नै खाने हो। म गहुँको पिठो खान्न, म जुन नेपाली कोदो खान्छु, फापर खान्छु देखि लिएर दालहरू पनि जुन पहाडमा हुन्छ त्यो खान्छु, चामल हाम्रो त्यहाँ कालानुनिया हुन्छ त्यो खान्छु या पहाडी भेगमा भएको खान्छु। म हरेक कुरा फलफुल र तरकारी त म कुनै हालतमा पनि छुन्न। त्यो सिजन अफ सिजन इन्डियाबाट आएको या विदेशबाट आएको त्यो स्याउ पनि खान्न, केही पनि खान्न। एभोकाडो नेपालमा हुन्छ भने खाने हो, किवी नेपालमा हुन्छ भने खाने हो। यो चाहिँ सबैले गर्यो भने म हात जोडेर बिन्ती गर्छु तपाईँको दर्शकहरूलाई, यो मात्रै गरौँ, हाम्रो देशको मुहानै फेरिन्छ।
हरेक काम गर्दा अनेक समस्या आइपर्छन्। कतिपय मानिस समस्या आइपरेपछि थालेको कामलाई बिचैमा छाडिदिन्छन्, तर पवनसँग त्यो अर्जुन दृष्टि छ जसको लक्ष्यमा कसैले विचलित गर्न सक्दैन। उनको सुझाव पनि त्यही छ, इमान्दार भएर लाग्नेको पछाडि सफलताले आफै पछ्याउनेछ।
कुनै पनि कुरा गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ ढाँट्ने हिसाबमा जानु हुँदैन। त्यो पुरा आफ्नो पुरा अर्जुन जस्तै, त्यो ठ्याक्कै अर्जुन दृष्टि जस्तै त्यो ठाउँमा फोकस गर्नुपर्छ। त्यो बेलामा जुन काम गर्ने हो त्यहाँनिर फोकस पुरा चाहिन्छ। र जे अब बुवाले भन्नुभयो त्यसैले गरियो भनेपछि त्यो चाहिँ एउटा करले गरेको काम हुन्छ, त्यसमा चाहिँ आफू इन्जोय गरेन भने त्यो सक्सेस हुँदै हुँदैन। जुनसुकै काम गर्ने हो त्यसमा चाहिँ एउटा प्यासन हुनु पर्यो, त्यो चाहिँ एकदमै आवश्यक कुरा हो। अर्को कुरा के हो भने लगन हुनु पर्यो, त्यसमा चाहिँ फोकस र लगन हुनु पर्यो के हो, र त्यसलाई चाहिँ इन्जोय गर्नु पर्यो। जुन गर्न लागेको काम अरूको लुलुमा लागेर हुँदैन, त्यसको चाहिँ मार्केटदेखि लिएर सबै स्टडी गर्नु जरुरी छ, एउटा कुरा। अर्को कुरा, लागिसकेपछि यदि सुरुमा नै सक्सेस हुन्छ भन्ने जरुरी छैन। अरूको हेरेर चाहिँ लाग्यो भने सक्सेस हुन्छ भन्ने जरुरी छैन, लागिरहनु पर्यो। जब तपाईँ लागिरहनुहुन्छ भने सक्सेस चाहिँ नहुने कुरा छैन।
इमान्दार कामदारकै कारण उद्योग तथा व्यापारमा साम्राज्य विस्तार गर्न सकिन्छ भन्ने बुझेका पवन भन्छन्, कामदार भगवान हुन्। यदि उनीहरू निराश भए भने उत्पादन वृद्धि हुन सक्दैन। नियमले व्यवस्थापन गरे भन्दा पनि बढी सुविधा दिने गोल्यान भन्छन्, 27 वर्षसम्म कुनै दिन उद्योगमा आन्दोलन भएन, कुनै दिन अवरोध भएन। त्यसैले उनको दृष्टिमा मजदुर भगवान हुन्।
सबैलाई बराबरी ठान्नुपर्छ। काम गर्ने मान्छे चाहिँ पक्कै पनि नोकर होइन, उनीहरूले चाहिँ हामीलाई कमाएर दिएको छ, उनीहरूलाई हामीले जागिर दिएको होइन कि उनीहरूले हाम्रो लागि काम गरेर हामीलाई कमाएर दिइराखेको छ भने उनीहरूको रेस्पेक्ट हुनु पर्यो। पैसा एउटा कुरा हो, तर त्योभन्दा पनि मान सम्मान र बराबरीको दर्जा चाहिँ हुनु पर्यो भन्ने कुरा नै हो। र उनीहरूलाई पनि सुख सुविधाहरू जति दिन कानुनले दिने त त्यो त उनीहरूको अधिकारै भयो, त्यो बाहेक अरू के दिन सकिन्छ जसले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा मेरो हो भन्ने चाहिँ यो चाहिँ ओनरसिप आओस् भन्ने कुरा नै त्यहीँबाट सिकियो कि।
पवनको अबको योजना कृषिबाट रूपान्तरणका लागि टेवा पुर्याउनु नै हो। हजारौं मजदुरको पसिनाले उद्योगको वैभव विस्तार गरेका पवनले किसानको नजिकको साथी भएर उनीहरूको जीवनस्तर सुधारमै केन्द्रित हुन चाहन्छन्। देशैभर उत्पादन भएका अर्ग्यानिक उत्पादनलाई खरिद गरेर विश्वका विभिन्न मुलुकमा विस्तार गर्ने काम गरिरहेका उनी कृषिमा बिचौलियाको अन्त्य गरी किसानलाई उच्चतम प्रतिफल दिने योजनामा केन्द्रित रहेको बताउँछन्।
अहिले म कृषिमा र चाहिँ नेपालमा चाहिँ पोलिसी लेभलमादेखि लिएर चाहिँ कलेजमा पढिराखेका, स्कुलमा पढिराखेका विद्यार्थीहरूलाई चाहिँ नेपाललाई कसरी हामी सक्षम बनाउन सक्छौँ र उनीहरूलाई मोटिभेट गरेर नेपालमै बस्नको लागि मोटिभेट गर्ने र अर्कोतिर किसानहरूसँग जोडेर चाहिँ हामी खेती गरिराखेका छौँ। अहिले कृषिमा लागेका छु। त्यसमा चाहिँ खास हामी गरिराखेको काम चाहिँ झापामा अहिले 160 बिघामा चाहिँ हामी खेती पनि गरिराखेका छौँ र किसानहरूसँग जोडेर हामीले चाहिँ उनीहरूलाई चाहिँ कन्ट्र्याक्ट फार्मिङ पनि गराउँछौँ। यो सब हामी अर्ग्यानिक फार्मिङ गर्छौँ र अरू नेपालभरि अधिराज्यभरिबाट खास गरिकन पहाडी भेगबाट धेरै ठाउँबाट हामी अब कालीकोटदेखि लिएर रामेछापदेखि लिएर जुन ठाउँ भन्नुहोस् त्यहाँबाट कुनै ठाउँ सायद बाँकी नहोला, हुम्लादेखि लिएर त्यहाँको उत्पादनहरू अब ओखर होस् या छिर्के सिमी होस् या मस्याङको दाल होस् या मार्सी राइस होस् या पिङ्क राइस होस्, यस्ता कुराहरू हामी कमसेकम 100वटा किसिमको चाहिँ हामी चाहिँ एग्रिगेट गर्छौँ। हामी त्यहीँ पालिकामा गएर किसानसँग पालिकाको मार्फत अथवा त्यहाँ पालिकाले एउटा एग्रिगेसन गर्ने दिएको त्यो मार्फत चाहिँ हामी किन्छौँ। हामी के चाहन्छौँ भने बिचौलियाहरू को अन्त होस्, किसानले चाहिँ राम्रो मोल पाओस्, यो काम गरेको खास त्यसैको लागि हो। र साना उद्यमीहरू खास गरिकन महिला उद्यमीहरूलाई पनि हामी जन्माउँछौँ। जस्तै गाईको शुद्ध घिउ हामी चाहिँ अहिले हाम्रो माटो ब्रान्डमा हामी बेच्छौँ। त्यस्तै मह भयो, यो चाहिँ अनप्रोसेस्ड हनी, र हनी भन्छ नि, त्यो चाहिँ हामी विभिन्न प्रकारको हनीहरू, अचार भयो, पिठोहरू भयो, सातुहरू भयो, यस्तो जुन एग्रो प्रोसेसिङ सानो सानो प्रोसेसिङ इन्डस्ट्रीहरू हुन्छ त्यो लगाउनको लागि हामी खास गरिकन महिलाहरूलाई चाहिँ प्रोत्साहन पनि गर्छौँ र उनीहरूलाई चाहिने लोनहरू चाहिँ हामी ब्याङ्कबाट सहुलियतपूर्ण कर्जाहरू पनि दिलाइदिन्छौँ।
देशकै अर्थतन्त्रमा भूमिका खेल्ने विभिन्न उद्योग व्यवसायको मालिक पवनको जीवनप्रतिको दृष्टिकोण पनि उत्तिकै सरल र स्वाभाविक छ। भगवानप्रति विश्वास राख्ने उनी जीवनलाई भगवानकै वरदान ठान्छन्। आफूमा भएको शक्तिको पहिचान गरेर त्यसैमा केन्द्रित भइरहन सकियो भने त्यसैबाट प्राप्ति हुने सन्तुष्टि नै जीवनको सार्थकता हो। पवनले परिवारको खुसी, इमानदारपूर्वक गरिने काम, साथीहरूसँगको सम्बन्ध र समाज तथा देशप्रतिको जिम्मेवारीलाई लिन्छन्।
मुम्बईको अग्रवाल खानदानमा वैवाहिक सम्बन्ध जोडेका पवनको परिवारमा अहिले श्रीमती, एक छोरी र एक छोरा छन्। एउटा छोरा 14 वर्षको उमेरमा गुमाएका पवनलाई त्यो वियोगले अहिले पनि कहिलेकाहीँ झस्काइरहन्छ। पद, पैसा र सम्पत्तिले मानिसका सम्बन्धमा दरार आइरहेको देखिन्छ, तर गोल्यान परिवारमा यस्तो एकता छ जहाँ कहिल्यै न कुनै तुष्टि छ न रिस राग र वैमनस्य। दाजु भाउजू, भतिज बुहारी उद्योग व्यवसायकै विभिन्न विधामा नेतृत्व सम्हालिरहेका छन्। आयातमुखी व्यापार गरेर धनाढ्य हुनेहरूको बीचमा गोल्यान समूह यसर्थ भिन्न छ कि जसको लक्ष्य राष्ट्रिय लक्ष्यसँग मिल्छ। उत्पादनमुखी क्षेत्रमा बढावा दिँदै निर्यात बढाएर देशको अर्थतन्त्रमा योगदान पुर्याइरहेको गोल्यान समूह र त्यसको नेतृत्वमा रहेका पवन गोल्यान राष्ट्रकै एक महत्त्वपूर्ण निधि हुन्, जसबाट सयौं हजारौंले प्रेरणा लिन सक्छन्। उद्योग व्यवसायबाट उचाइमा पुगेर पनि किसानसँग हुन, रमाउन र उनीहरूको जीवनस्तर सुधार्न पछिल्लो समय कृषि कर्ममा लीन भएका पवन गोल्यानको लक्ष्यमा कहिल्यै ठेस नलागोस्। हाम्रो पनि शुभेच्छा, शुभकामना।
दर्शकबिन, पवन गोल्यानको बुझाइमा परिश्रम, मेहनत र इमान्दारिता नै सफलताको गुरु मन्त्र हो। सफलता रातारात पाउने कुरा होइन, यसका लागि त दीर्घ साधना चाहिन्छ। पवन आफैले भोगेको अनुभव हो। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाएका कथा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।
साउजी, मलाई तोरीको तेल दिनुस् न।
हजुर, यो लिनुस्, नयाँ आएको, मूल्य पनि कम छ।
नमस्ते साउजी, धारा तोरीको तेल पाउन?
नमस्ते, यो लिनुस्,
होइन, मलाई धारा तोरीको तेल नै चाहिन्छ।
सस्तो पनि छ।
अह, धारा तोरीको तेल प्राकृतिक राख भएको, विश्वासिलो, गुणस्तरीय अनि राम्रो। नो कम्प्रोमाइज विथ धारा साउजी।
विजयजी बडो स्मार्ट हुनुहुँदो रहेछ, क्वालिटी हेर्नु हुँदो रहेछ, मूल्य होइन।
साउजी, मलाई पनि धारा तेल दिनुस् न।
मुटु चाहिन्छ, मुटु।